नेचुरल फार्मिङ युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई स्वस्थ तरकारी बालीहरू कसरी उत्पादन गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हामीले पनि उत्पादन गर्नु मात्रै समस्याको विषय नभएर उपभोक्ताको स्वास्थ्यमा पनि विचार गर्ने हो कि भन्ने कुरा बुझ्नु जरुरी छ। र हामीले विषादी प्रयोग गर्दा पनि अन्धाधुन्द विषादी प्रयोग नगरेर कुन विषादी कति मात्रामा चाहिने हो भन्ने कुरा पनि बुझेर प्रयोग गर्यो भने हामी आफू पनि स्वस्थ रहन सक्छौँ र विषादीबाट टाढा रहन सक्छौँ र उपभोक्ताको स्वास्थ्यमा पनि हामीले सहयोग गरिरहेका हुन्छौँ। र मैले त बारम्बार तपाईँहरूलाई भन्ने गरेको छु, उत्पादन गर्दाखेरि प्राकृतिक रूपमा नै उत्पादन गरौँ सकेसम्म, जसमा रासायनिक मलहरूको पनि उपयोग नगरौँ। म त त्यही भन्छु, रासायनिक मलहरूको प्रयोग नगरिकन बरु पासोहरूको प्रयोग गरौँ, ल्युरहरूको प्रयोग गरौँ, बत्ती पासो, जस्तो पहेँलो पासो, निलो पासो, सेतो ट्र्याप, पहेँलो ट्र्याप, बत्ती पासो, अनेल ट्र्याप, यी विभिन्न ट्र्यापहरूको पनि प्रयोग गर्यो भने त्यसमा विषादीको खपत कम हुन्छ। र अझ मैले यो नेचुरली भेन्टिलेटेडभित्र गरिरहेको छु, यसमा चाहिँ किराहरूको प्रकोप अलिक कम हुने गर्दछ। र अर्को कुरा, मैले चाहिँ जीवामृतको उपयोग गर्छु बारम्बार भन्ने पनि गरिरहेको छु र गरिरहेको छु। जीवामृत, ट्राइकोडर्मा, स्युडोमोनास, सञ्जीवनी झोल मल, यी चिजहरूको उपयोग गर्दाखेरि हामी किसानलाई पनि फाइदा छ, उपभोक्ताको स्वास्थ्यमा पनि असर गर्दैन। र हामीले त्यसरी गर्दाखेरि बाहिर देशबाट विषादी आयात पनि गर्नु पर्दैन। मैले तपाईँलाई त्यही भन्ने गरिरहेको छु, विषादी अब मैले मात्रै आयात रोक्दा अथवा कम प्रयोग गर्दाखेरि विषादी कम आउने त भएन, तर सबैजना किसानहरूले त्यसरी प्रयोग गर्दाखेरि त धेरै कम विषादी खपत हुने गर्दछ र आयात पनि कम गर्नुपर्छ। र यसको साथसाथै कसरी गुणस्तरीय गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई भनेको छु। हामीले अब अर्को कुरा भनेको बिरुवाहरूलाई खास त्यस्तो ठुलो इस्यु छैन। मान्छेहरू ए खेती गर्नुपर्छ यो त्यो, के चाहिँ बुझ्नु पऱ्यो भने बिरुवाहरूलाई खाना चाहिन्छ र हामीले दिएको मलहरू के अरे चोक्टा अथवा ठोस रूपमा बिरुवाले उपभोग गर्दैन। हामीले दिएको जुन मलहरू बिरुवाहरूले तरल रूपमा उपयोग अथवा उपभोग गर्छ। त्यसैले हामीले के चाहिँ बुझ्नु पऱ्यो भने पहिला जमिन व्यवस्थापनको बेलामा बिरुवालाई चाहिने खाद्य तत्त्वहरू प्रशस्त हामीले दियौँ भने, जमिन व्यवस्था तयारी गर्दै हालिदियौँ भने पछि चाहिँ जलको व्यवस्थापन टाइम टु टाइम जलको व्यवस्थापन गरिदियो भने यसरी जुनसुकै साग मात्रै म भन्दिनँ, साग जुन तरकारी बाली अन्तर्गत पर्दछ त्यो स्पष्ट रूपमा सजिलैसँग फस्टाएर आउँछ। हामीले खेती गर्छौँ के भन्दाखेरि युरियाको भरमा मात्रै खेती गरिरहन्छ, अरू तत्त्व केही पनि हाल्दैन, न डिएपी हाल्छौँ न पोटास हाल्छौँ। केमिकल फार्मिङ गर्नेहरूले म देखिरहेको छु जो किसानहरू हुनुहुन्छ युरिया भएपछि सफिसियन्ट भन्ने, तर युरियाले त्यो युरियाले ग्रिनरी अथवा हरियो चाहिँ बनाउँछ है युरियाले। डिएपीले जराको काम गर्छ, पोटासले फलको काम वृद्धि गर्ने काम गर्छ। यो कुरा बुझ्नु पर्यो। यो यिनीहरू भयो मुख्य तत्त्वहरू। अब अरू तत्त्वहरू पनि छन् नि, यी तत्त्वहरू चाहिँ चाहिँदैन होला बिरुवालाई। क्याल्सियम छ, म्याग्नेसियम छ, सल्फर छ, त्यसको साथसाथै जिङ्क छ, बोरन छ, मोलिब्डेनम छ। यी तत्त्वहरू चाहिन्छ। यी तत्त्वहरू हामीले जमिन व्यवस्थापनमा मैले गरेको तपाईँहरूलाई भनिरहेको छु। मैले चाहिँ कम्पोस्ट मल हाल्छु प्रशस्त रूपमा। कम्पोस्ट मलमा दुई गाईबस्तुको मल पनि हाल्छु, कुखुराको मल हाल्छु, लेयर्स कुखुराको मल। त्यति मात्रै होइन, अझ तोरी बिना पनि हाल्छु म प्रशस्तै। त्यस पछाडि मैले जिङ्क हाल्छु, एक रोपनीमा 1 किलो अनिवार्य हाल्छु जमिन व्यवस्थापन। बोरन हाल्छु एक रोपनीमा 1 किलो। चुन हाल्छु, चुन मैले राम्रो चुन हाल्छु। तपाईँहरूले कुन चुन युज गर्नुहुन्छ त्यो थाहा भएन, मैले बायोटिन चुन युज गर्छु, जो चाहिँ किलोको 350-400 रुपियाँ लिन्छ। र त्यति हालिसकेपछि अनि अझ सोलिग्रो भन्ने पनि पाइन्छ, त्यो पनि हाल्छु मैले एक रोपनीमा 1 किलो सरदर, त्यसमा पनि हालेको छु मैले। र त्यति गरिसकेपछि जमिन तयारी भयो, अझ धनजाइम हालिदिन्छु अलिकता। त्यसपछि हामी त्यो हालेको 4-5 दिन पछाडि बिरुवा रोप्छौँ, सार्छौँ। मिले पाएन भने बाख्राको मल पनि हाल्छौँ। सारेपछि चाहिँ मैले आज साऱ्यो भने सारेपछि ट्राइकोडर्मा स्युडोमोनास फेद फेदमा हालिदिन्छु। हामीलाई यो साग बाली, काउली बाली, बन्दा बाली मैले प्रत्येक किसानहरूलाई पनि म जानकारी गराइरहेको छु। त्यसैले अझ नयाँ अरू थप नयाँ भिडियोहरू तपाईँहरूले जानकारी प्राप्त गर्नको लागि, नयाँ कुरा सिक्नको लागि चाहिँ मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र मैले भनिहालेँ यो काउली, बन्दा, ब्रोकाउली, साग यी बालीहरूलाई हामीले बेलैमा ध्यान पुर्याएन भने राम्रो उत्पादन लिन सकिँदैन। अहिले एकदम गर्मी मौसम छ, गर्मी मौसम फ्याट्टै क्लब रुट अथवा गाँठे, जरा हुने गाँठेले भेटेपछि गुणस्तरीय उत्पादन हामीले लिन सकिँदैन। दिनभरि निराश हुन्छ, बेलुका चाहिँ यत्तिको फ्रेस देखिन्छ। त्यसैले अनिवार्य रूपमा ट्राइकोडर्मा स्युडोमोनास बेर्नादेखि नै जमिन तयारी, बेर्ना हाल्नको लागि जमिन तयारी गरेदेखि नै हामीले उपयोग अथवा प्रयोग गर्दै आयौँ भने गाँठेको चाहिँ लगभग लगभग पूर्ण रूपमा कन्ट्रोल, नियन्त्रण हुन्छ। र जसले गर्दाखेरि हामीले जमिनमा जमिन व्यवस्थापन गर्दा राखेको मलहरू सजिलै यिनीहरूले लिन पाउँछ र यिनीहरू हष्टपुष्ट भएर फस्टाएर आउँछ। यदि त्यो भएन भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले दिएको मलहरू चाहिँ त्यही गाँठेले खाइदिन्छ र बिरुवा पनि राम्रो आउँदैन, उत्पादन पनि राम्रो हुँदैन र हामी जहिले पनि निराश हुनुपर्ने अवस्था देखिएको छ। र बाहिर तपाईँको नेबिजिन किन्न गयो भने 1500 रुपियाँ किलो, 1800 रुपियाँ किलो भन्छ। त्यसैले नेबिजिनको चक्करमा पनि 1500-1800 चक्करमा नलाग्नु। 500 ml trichoderma लिएर आउँ बजारबाट, 500 ml अथवा आधा लिटर स्युडोमोनास लिएर आउँ र दुईवटा ड्रम ठिक पारौँ। छ भने 100 लिटरको, छैन भने 50 लिटरको ड्रम, 50-50 लिटर दुईवटा ड्रम लिउँ। त्यो ड्रममा एउटामा ट्राइकोडर्मा हालौँ, एउटामा स्युडोमोनास हालौँ र त्यहाँ सक्खर हालिदिउँ 1 किलो घोलेर, अर्को बाल्टिनमा पुरै घोलेर त्यहाँ हालिदिउँ 1 किलो सक्खर। अनि एउटा अर्कोमा नि 1 किलो सक्खर हालौँ, त्यहाँ चनाको पिठो आधा आधा किलो हालिदिउँ, चनक्कै पानी हाल्ने, 3-4 दिन पछाडि प्रयोग गरौँ। त्यसो गर्दाखेरि बजारबाट ट्राइकोडर्मा पनि पटक पटक किन्नु परेन, सिडोमोनास पनि पटक पटक किन्नु परेन। र त्यहाँ 1-2 लिटर 1-2 लिटर बाँकी हुँदाखेरि फेरि सक्खर त्यसरी थपिदिउँ, त्यसरी चनाको पिठो थपिदिउँ र बारम्बार यो प्रक्रिया दोहोऱ्याउँ। हामी किसान किन्नै पर्दैन, किन्ने भनेको सक्खर र चनाको पिठो। किन नेभिजेन किन्नु पर्यो 1500 1800 तिर? त्यसैले हामीले कसरी कम लागतमा बढी आम्दानी लिन सकिन्छ भन्ने विषयमा पनि सोच्ने बेला आएको छ। बजार भाउ गिर्दो छ र त्यसको साथसाथै यसरी नै हामीले थोरै मात्रै वातावरण मिलाइदियो, बिरुवाको लागि मिलाइदियो भने राम्रो रूपमा अथवा गुणस्तरीय रूपमा सबैले रुचाए, उपभोक्ताले रुचाएको उपभोक्ता स्वास्थ्यमा खेलवाड नगरिकन हामीले उत्पादन गर्न सक्दछौँ। त्यसरी गरी नै हामी आफू पनि मुनाफा जान सक्दछौँ भन्दै यो छोटो भिडियो मैले यहीँ यति जानकारीमै टुङ्ग्याएँ। र म अहिले लास्टमा भन्ने गरेको छु, देशको पैसा देशमा, देशको गाउँको, देशको पैसा गाउँमा, गाउँको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा भनेको जहाँ किसानहरूले त्यसरी गर्यो भने देश गाउँमा नै आय आर्जन गरेर उत्पादन बढाउन सकिन्छ। उत्पादन बढाएर सबै किसानहरूको हित हुने गरी काम गरौँ, सबै किसानहरूले पनि बुझेर काम गरौँ भन्दै यो छोटो भिडियो मैले यहीँ समाप्त गरेँ। जय देश, जय नेपाल, जय कृषि, जय कृषक।